Hello and नमस्ते everyone, welcome back to my another vlog. तपाईँहरूलाई मेरो अर्को भ्लगमा फेरि पनि स्वागत छ। आज चाहिँ मैले यहाँ रोडमै बसेर भ्लग स्टार्ट गरेँ, किनभने अब घरबाट आउँदा हतार भयो है। अब आज चाहिँ हामी the age ब्यान्डको कन्सर्टको लागि अकल्यान्ड जाँदैछौँ। त्यही भएर अहिले बाटोमा यहाँ ग्यास स्टेसनमा आएर भ्लग स्टार्ट गरेको छु। हामी अहिले आधी बाटो आइपुगिसक्यो, अझै पनि लाग्छ हामीलाई साढे एक घन्टा जति। सो के के हुन्छ वहीँ कन्सर्टमै गएर देखाउने छु। अनि गाइज, the age ब्यान्डको सोको अर्गनाइजर चाहिँ हाम्रो इभेन्ट र लाखे इभेन्ट हो। So big shout out to Lakhe event र हाम्रो इभेन्ट। सो गाइज, अहिले चाहिँ म ठ्याक्कै ह्याम्पटन डाउनको अगाडि आइपुगेको छु यो अकल्यान्डको छेउमा। सो अब एकछिन यहाँ यसो पेट्रोल सेट्रोल हाल्नु पऱ्यो, अनि त्यसपछि फेरि जानु पऱ्यो गाइज चाहिँ। यस्तो छ ठाउँ, बल छ यार। ठ्याक्क अब यहाँ पछाडिको चाहिँ यहाँ पुरै कार रेस, बाइक रेसहरू हुन्छ मोटो जिपीको जस्तै। सो अब तेल सेल हाल्नु पऱ्यो। फाइनली गाइज हामी अकल्यान्ड आइपुग्यो। 3 घन्टा ड्राइभ तौरङ्गाबाट गरेपछि हामी फाइनली अकल्यान्ड आइपुग्यो। लास्ट झ्याउ यार, यस्तो सो हेर्न पनि अकल्यान्डदेखि आउनु त्यो उज्यालोमा आएको, अहिले रात परिसक्यो गाइज। हेर्नु त यस्तो अँधेरो भइसक्यो। त्यही भएर कहिले कहिले त यस्तो सोध्छु है, अकल्यान्डतिरै बस्नुपर्ने के, जो जे प्रोग्राम हुँदा पनि अकल्यान्डै आउनुपर्ने, जे गर्दा पनि अकल्यान्डै आउनुपर्ने। लास्ट गाह्रो क्या। त्यहीँ माथि चाहिँ अहिले यस्तो के अरे मन्डेको दिन टाइममा गरेर गाह्रो, विकेन्डमा गऱ्यो भने अलिक सजिलो हुन्थ्यो। मन्डे ओहो आज पनि बिदा लिनु पर्ने, भोलि पनि बिदा अफ लिनु पर्ने, गाह्रो गाह्रो छ। सो हाम्रो छिमेकीहरू यहाँ छ। हेलो छिमेकीहरू, हामी राम्रोसँग आइपुग्यो होइन? ल जाउँ, अब पार्किङ पनि भेट्यो, अब जानुपर्ने हुन्छ हामी भेन्यूतर्फ है त।
यही हुँदो रहेछ क्या बोल्ने।
यही हुन्छ गाइज, the age ब्यान्डको कन्सर्टको भेन्यू चाहिँ यही हो है, लाखे इभेन्ट र हाम्रो इभेन्टले अर्गनाइज गरेको the age ब्यान्डको कन्सर्ट हामी अब हेर्न जान लाग्छु।
एकदमै सन्चै हुनुहुन्छ?
मान्छेहरू टन्नै छ है बाहिर यहाँ, सब रोड सर्बस्त छ। हामी जानु यहाँ छ। पुग्नु त कतिको एक्साइटेड हो खै हामी चाहिँ अब यहाँ यसो टिकट कुरेर बसेको, भेट्दै भेट्दैन यहाँ मान्छेहरू सबै त्यहाँ बसिरहेको छ। हेरौँ अब के हुन्छ। एज ब्यान्डको टिकट हामीसँग आइसकेको छ। हाम्रो छिमेकीहरू बाबा कति राम्रो हो। यता हेर न के हो छिमेकीहरू, भित्रको माहौल यस्तो छ। टिकट लिइसक्यो, आइडी पनि लिइसक्यो, अब भित्र जानुपर्ने हुन्छ। हेलो, बार सार
तर एउटा भाइले न्युजिल्यान्डमा चाहिँ के गरौँ भनेर एउटा सुन पसल खोलेको छ।
सबै छ भाइ, नभए।
तपाईँहरू अब सेप्टेम्बर 18बाट मेडिकल
पहिलाकै ठाउँमा आइपुग्यो।
ओके, र त्यस्तै गरेर नगरिकन कसले बोलाउँछ एज ब्यान्डलाई?
नक्षत्र।
त्यो त तपाईँले अनि तपाईँहरूलाई थाहा छ, कार्यक्रम सकेपछि पनि एज ब्यान्डले गाइसकेपछि पनि आज तपाईँलाई डिजे, किनभने आज धेरै कुराहरू छ, हो कि होइन?
मान्छे त के हो, पुरै प्याक छ त।
यस्तो गर्नुभयो।
म मात्रै यस्तो छ।
काम पाउनु चाहिँ
मेरो देखाएको छ? म देखाएको छ?
कन्सुलेट अगाडि हुँदा खोपरा हात लिएर बसेको।
प्याक छ गाइज मान्छे।
सो तपाईँहरूको साथ अनि सहयोग छ।
के हो, मोबाइल अँध्यारो हो यार। मोबाइल अँध्यारो हो कि के हो?
सबैजनालाई नमस्ते। सो हाम्रो ब्यान्ड चाहिँ नक्षत्र। यहाँ धेरै न्यू फेसेसहरू।
ओ, यहाँ त के हो, बल छ त। मलाई रेशम। एक लट यहाँ के देखाएको छ मलाई? अनुहार? रेशम, मेर्सी। आँखा मेर्सी। पर्दैन। सर सब एक ग्रुपमा खिच्यौ त सोल्टी, सबैजनाको एकछिन, सबैजना सर्कलमा खिच्यौ न। आफ्नो सर्कल, हामी यता, उता, सबैजना छ। तिमी हामी चाहिँ यहाँ थर्ड फ्लोरमा बसिरहेको छु गाइज है। उज्जवल सन्धिहरू यहाँ छ थर्ड फ्लोरमा। यो सेकेन्ड फ्लोर भयो। अब तल फर्स्ट फ्लोर पनि छ। फर्स्टमा चाहिँ कन्सर्ट हुँदैछ गाइज है। एज ब्यान्ड आउन बाँकी छ। तपाईँहरूलाई देखाउने छु फर्स्ट फ्लोरमा के हुँदैछ। यस्तो चलिरहेको छ फर्स्ट फ्लोरमा। खै बाह्रसिंगे खै? गाइज, हाम्रो नेपालको बाह्रसिंगे बियर न्युजिल्यान्डमा पनि पाउँछ, हेर्नुहोस् है त। बाह्रसिंगे बियर तल कन्सर्ट हुँदैछ यो एज ब्यान्डको। हाम्रो उज्जवल सन्धिले फेरि यहाँ अहिले यो शुद्ध कति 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 प्लट भयो? आठवटा होइन? आठवटा होइन? आठवटा भइसक्यो। Thank you. The one and only Edge Band! Edge Band को कन्सर्ट लाग्यो गाइज। अब हेरौँ अब के छ मार्केट यहाँ। कतिको क्राउड छ बाबा। ओए, क्राउड के साह्रो प्याक हो। यहाँ पनि सबै छ।
यति तपाईँलाई त मैले भने
सोल्टी, तलतिर जानु लाग्यो हामी त। तलतिर जानु लाग्यो, तलतिर। माथि अलिक मजा नआउला, तल मजा आउला। ल, तल ल, तलतिर जाँदैछु गाइज, अब तल क्राउडमै मजा आउँछ हल्ला गर्नुलाई।
So,
यस्तो छ गाइज, ओए, मोबाइल के हो?
can we turn on the house light please from the console?
Crowd यस्तो छ।
Thank you so much. मेरो आवाज त्यहाँ पुऱ्याइदिनु भएको छ console. Are you ready for the Ace Band?
ए! म बिचमा छ।
Let me hear you. Are you ready?
ए!
तपाईँहरूलाई गजल मनपर्छ?
Are you ए!
सुन्नु है,
राम्रीको हो यो, राम्रीको हो।
सोच यसरी बोल्न चाहिँ हुन्न अरे मान्छेलाई। मलाई यहाँ कसरी घन्टा पुरा पनि भइरहेछ यहाँ, पैसा लिनु परेन।
अबि
अनि अझै बोल्नुहोस् भन्छ तपाईँले, हुन्न अरे बुढा सारो।
यो कसरी यार, लास्ट अग्लो के हो यार, हाइटै पुग्दैन यार, के हो यार, यार हो नि मलाई।
तपाईँ सिङ्गल हो? हो
म
तपाईँ हो? ब्रो हेर्ने हो? कान्छी बुढी विचार हो भन्नुहोस् है, जसले हुन्न भन्छ त्यहाँ हुन्न है।
मेरो हो, मेरो हो। मैले केही देखेन, म यहाँ छु, केही देखेन,
ओके, सुन्नु एउटा कुरा, जे पनि हुन सक्छ रात काटेपछि। आज है यहाँ त्यो भजन गाएको बाबा भन न, जे पनि हुन सक्छ रात काटेपछि।
मैले केही देखेन।
सामानले कोही चाहिँ चाहिन्छ है, बाह्र सिँगेले मातेपछि। सिङ्गल आयो भनेर टेन्सन नगर केटाकेटी हो,
पछाडिको लाइटले डिस्टर्ब गर्यो, भिडियो राम्रो आएन।
सिङ्गल आयो भनेर टेन्सन नगर केटाकेटी हो। आजै घर जाम हुन सक्छ मनले आँटेपछि, हो कि होइन?
आङ्कारा मेसी,
ल है, तपाईँहरूले पनि भिडियो खिच्नु भएको छैन, हामीलाई ट्याग गर्नु होला।
मेसी भन, मेसी भन।
सो अब भने पालो आइसकेको छ। स्पोन्सरको नाम भन,
अर्को मेसी।
स्पोन्सरको नाम भन। तपाईँहरूले ग्रेसबाट इनरोल गर्छ, यो ट्याब मलाई दिनुहुन्छ? स्पोन्सरको नाम भन।
धेरै भयो।
पछाडिबाट पनि दहेज दहेज नेपाली म्युजिक जगतमा 25 वर्षको त्यो लामो इतिहास जसले हामी सबैको मनमा बस्न सफल।
Yes, sir. Yes, sir. Yes, sir. Yes, sir. Yes, sir. Yes, sir. Yes, sir.
New Zealand, namaste! Auckland! कसरी कहाँ तिमीलाई अरूदेखि डर लाग्छ धेरै धेरै, छोडिराख्छौ कि कतै, बाँच्न सक्दिन तिमी बिना, म भुल्न सक्दिन तिमीलाई। आँखाभित्र छोपिराखी आँसुले दबाउँछु कि मुटुभित्र थुनिराखी भित्रै रुन्छु कि। तिमीलाई आज फेरि
नमस्ते न्युजिल्यान्ड।
वाउ। सर्वप्रथम त तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। आज हाम्रो यहाँ उपस्थित भएका हाम्रो भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूले गर्दा नै आज यो नाइट चाहिँ एकदम वन्डरफुल एन्ड अमेजिङ भइरहेछ है, because of you people है। Thank you so much and we are so lucky to be here tonight. हाम्रो आफ्नो ब्यान्डको 25 इयर्स सेलिब्रेसन गर्दैछौँ तपाईँहरू सामु। Thank you so much. आज हाम्रो मात्रै आवाज होइन, आज तपाईँहरू युवाहरूको पनि आवाज छ है। यो आवाज नेपालसम्म पुग्नुपर्छ है त। अलराइट, एक जोरदार ताली नेपाल पुगोस् युवाहरूको आवाज। यस।
ख्याल चाहिँ यस्तो गर्दा त भ्यान पनि उठ्दैन कि।
मेरो बनाएको छ बुझ्न सक्छु तिम्रा भावनाहरूलाई, तर डर लागिरहन्छ कतै भुल्ने हो कि थाहा छैन कसरी बाँच्नु छ।
फेरि एकचोटि है त। New Zealand, thank you so much. Yes, यो हो तपाईँहरू। Thank you so much.
अँ,
बुझाउन तिमीलाई। मेरो साथ दिए पनि मेरो ध्यान।
मेरो त कपाल त बिजोग भयो त। हँ? मेरो कपाल बिजोग भयो।
तपाईँहरू गाउनुहोस् है त। चाहेकै थिएँ। छ। Thanks for being here tonight. अनि यस्तो स्पेसल हाम्रो 25 इयर्सलाई सेलिब्रेसन गरिदिनु भएको छ। Thank you so much. धेरै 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 धन्यवाद। दसैँ र तिहारको पनि मङ्गलमय शुभकामना छ एडभान्समा। र हाम्रो इभेन्ट्स र लाखा इभेन्ट्सलाई नै धेरै धेरै धन्यवाद छ। So thank you so much. फेरि फेरि आउने बात छ, कुनै फेरि नेक्स्ट टाइम फेरि आउने बात छ गर्दै आजको लागि यति नै है। We hope to meet you guys again next time again. Till then, love you. Thank you, New Zealand. Thank you, all lovely people. Take care, guys, and God bless you all. Thank you. अब डिजे आउँछ, नाच्नुपर्छ तपाईँहरू, रमाइलो गर्नु होला। We would like to take a selfie with you guys, है त? प्लिज है। Guys.
Make some noise for this! Of Education, Afro Ticket, Godfather Pizza, Tire World. Thank you so much, Honorable Councillor.
सक्यो, अब घर जानुपर्ने हुन्छ गाइज। बाबा, क्राउड अब कति सकेपछि घर जानु कति क्राउड हो यार। हाम्रो एज ब्यान्डको कन्सर्ट पनि सक्यो गाइज है। बाहिर मान्छेहरू यस्तो छ, अब भित्र फेरि डिजे नाइट हुँदैछ, उतातिर झ्याप भएर हल्ला गरिरहेछ। पोक्सिङको फेरि चलपल छुट्यो, राति किन चस्मा लाएर बाबा यसको फुल गेटअप हेर्दा ड्रिपी भाइ छ, एउटा हान्ने नि त ड्रिपी पोज दिएर नि, त्यस्तो मात्रै हो। यति नै हो गाइज, जस ओभरअल रमाइलो भयो। खै यहाँ छिमेकीहरू कुरेको कहाँ गयो यार, अब वेट गर्दा गर्दा कहाँ पुग्यो पनि थाहा छैन। हामी दाजु यहाँ मोमो ल्याएको छ भित्रबाट, भैँसीको मोमो, गोरुको मोमो, यो के हो, अनि यो डाइनोसरको के अरे क्रोकोडाइलको ससेज, अनि सबैजना भ्याइसक्यो। अब हामी चाहिँ जाँदैछौँ घर अब खाँदै। सो गाइज, हामी चाहिँ हाम्रो गाडी पार्क गर्ने ठाउँमा आइपुगिसक्यो। अनि एज ब्यान्डको कन्सर्ट भ्याएर यता आइसक्यो। ओइ पछाडि ब्याकग्राउन्ड कस्तो बवाल देखाएर स्काई टावर है गाइज। अग्लो आएपछि बल्ल सिटी आए जस्तो हुन्छ, नत्र त गाउँतिर हिँडे जस्तो हुन्छ कि। साँच्ची नै के भयो हौ हामीलाई त, हामी तरङ्गा सरङ्गातिर बस्नेहरूलाई त यो अग्ल्यान्ड मात्र आएपछि बल्ल सिटी आए जस्तो हुन्छ। त मलाई मात्रै हो कि तपाईँहरूलाई पनि त्यस्तो हुन्छ? गाह्रो छ, गाह्रो छ। सो त्यही हो गाइज है, ओभरअलमा एज ब्यान्डको कन्सर्ट बल मजा आयो है। अब घर जानुपर्ने हुन्छ, अब तरङ्गासम्म त जान सकिँदैन, त्यो भएर बिच बाटोमै अब कहाँतिर हुन्छ त्यही सुत्नुपर्ने हुन्छ। सो यति भन्दै मोटामोटी भ्लग यहाँ एन्ड गर्न चाहन्छु। कस्तो लाग्छ लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। सो यति भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु। See you in my next vlog. Thank you for watching guys.